शाइन रेसुंगा डेभलपमेन्ट बैंक लिमिटेडको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रूपन्देहीको मणिग्राममा सम्पन्न साधारण सभाले चुक्ता पुँजीको 5% नगद लाभांश कर प्रयोजन सहित र 3% बोनस सेयर वितरण गर्ने प्रस्ताव सर्वसम्मत पारित गरेको छ। 8 अर्ब अधिकृत पुँजी तथा जारी र चुक्ता पुँजी समान 4 अर्ब 73 करोड 36 लाख रहेकोमा बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 4 अर्ब 87 करोड पुग्नेछ। साधारण सभाले संस्थापक सेयर धनीबाट थानेश्वर पौडेल, इन्जिनियर सुरज उप्रेती र वीरेन्द्र भूषाल तथा सर्वसाधारण सेयर धनीबाट वीरेन्द्र विष्ट, नम्रता भण्डारी र डाक्टर हिमाल भट्टराईलाई सञ्चालक निर्वाचित गरेको थियो। स्वतन्त्र सञ्चालकमा प्राध्यापक गोपाल पाण्डे यसअघि नै निर्वाचित भइसक्नु भएको छ। सभा पश्चात बसेको सञ्चालक समितिको बैठकले बैंकको अध्यक्षमा पुनः थानेश्वर पौडेललाई निर्वाचित गरेको कम्पनी सचिव एवं प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले जानकारी दिनुभएको छ। सञ्चालक समितिमा डाक्टर हिमाल भट्टराई र वीरेन्द्र भूषाल नयाँ रहेका छन् भने बाँकी यसअघि नै सञ्चालक समितिमा रहिसकेका व्यक्तिहरू हुन्। नवनिर्वाचित अध्यक्ष पौडेलले बैंकले सहरी क्षेत्रसँगै ग्रामीण क्षेत्रमा समेत बैंकिङ पहुँच बढाउने उद्देश्यले बैंकले पहाडी जिल्लामा प्राथमिकताका साथ शाखाहरू विस्तार गरेको र डिजिटल बैंकिङलाई थप प्रभावकारी प्राथमिकता दिएर अगाडि बढ्ने पनि बताउनु भएको छ। बुटवलमा केन्द्रीय कार्यालय रहेको शाइन रेसुंगा लुम्बिनी प्रदेशको एक मात्रै राष्ट्रिय स्तरको विकास बैंक हो। बैंकका 88वटा शाखा कार्यालय र एउटा एक्सटेन्सन काउन्टर, 16वटा एटिएम मेसिन सञ्चालनमा रहेका छन्। 7,05,058 जना बचतकर्ता रहेको बैंकले 17,135 जनालाई विभिन्न प्रकृतिका कर्जा प्रवाह गरेको छ। बैंकमा 738 जना कर्मचारीहरू कार्यरत रहेका छन्। बैंकको पछिल्लो वित्तीय विवरण अनुसार कुल निक्षेप 87 अर्ब 17 करोड 95 लाख र कर्जा तथा सापट 55 अर्ब 92 करोड 10 लाख र प्रति सेयर आम्दानी 14.48 रहेको छ। बैंकको पुँजी कोष अनुपात 12.56% रहेको छ। बैंकले गत वर्ष इमर्जिङ एसिया बैंकिङ अवार्ड अन्तर्गत नेपालबाट बेस्ट बैंक सहित 3वटा उपाधि र नेपालमा दुई पटक बेस्ट म्यानेज डेभलपमेन्ट बैंकको अवार्ड समेत जितेको छ।